भने एउटा अनुशासित समाजको परिकल्पना गरेका छौँ। मानिसको आधारभूत आवश्यकता के हो भन्ने कुराहरू धेरै अगाडिदेखि मन्थन र छलफल गर्दै आएका छौँ। त्यसैको परिदृश्यमा रहेर आवधिक निर्वाचनको उद्देश्य राखेका हुन्छौँ र त्यो उद्देश्य अनुरूप हामीले निर्वाचनमा भाग लिएका हुन्छौँ र हरेक दलले आफ्ना प्रतिनिधिहरूलाई त्यहाँ पठाएको हुन्छ। समग्रमा अहिले काठमाडौँ क्षेत्र नम्बर 3 का कुरा गर्दाखेरि हामी बढी गोकर्णेश्वर नगरपालिकासँग ठोकिन्छौँ, त्यसपछि कागेश्वरी मनोहरा काठमाडौँ 6 छ। अहिले समस्या कहाँ छ भने जति पनि राजनीतिक दलका कार्यकर्ताहरू है, चौनी कार्यकर्ताको कुरा गरेको छु मैले, म जस्ता कार्यकर्ताको कुरा गरेको छु, सबै भ्रष्ट भएको अवस्था छ। जनताले तपाईँहरू भ्रष्टाचारी हुनुभयो भन्न सकेका छैनन्, अहिले डराएका छन्, किनभने हरेक घरमा भ्रष्टाचारी छन्। मेरो घरमा पनि छ भनेर कसैले भनेछ भनेदेखि मैले स्वीकार्नुपर्ने अवस्था छ अहिले, किनभने म पनि भ्रष्ट नेपाली काङ्ग्रेसका कार्यकर्ता र नेताहरूको साथी हुँ। व्यक्तिगत रूपमा छान्न पर्दा म हुँला नहुला त्यो तपाईँहरूलाई पनि हक छ, सबैलाई हक छ। तर अहिले कुरा के रहेको छ भने मैले भोट हालेर जिताएका साथीहरू जो माननीय हुनुहुन्छ, जो नगर प्रमुख वडा अध्यक्ष हुनुहुन्छ, जनताले तपाईँहरू भ्रष्टाचारी हुनुभयो भनेर। अब मैले नेपाली काङ्ग्रेसबाट निर्वाचित भएर गएका साथीहरू भ्रष्टाचारी हुनुहुन्न भनेर मैले भनेर नहुने भयो। हामी भ्रष्टाचारी छैनौँ भनेर पारदर्शिता देखाउने काम जनताले निर्वाचनमा भोट हालेका साथीहरूले गर्नुपर्छ। अर्को कुरा के भएको छ भने अहिले विकास चाहिँ राजनीतिक विकास भएको छ, राजनीति गर्नका लागि विकास गरिएको छ। त्यो ठाउँमा भोट आउँछ कि आउँदैन, ती मानिसलाई चाहिँ मन्दिर जाने खर्च दिँदाखेरि भोट आउँछ कि, ती मानिसलाई के गर्दा भोट आउँछ भनेर नगरपालिका र सरकारका पैसा त्यतातिर केन्द्रित भएका छन्। त्यो हुन भएन। अहिले मुलुक कति भ्रष्ट छ भन्ने कुरा मैले भन्नु पर्दैन, तपाईँले भन्नु पर्दैन। 22 घन्टा हवाईजहाज चढेर पुगिने देशको मालिकले ट्रम्पले भनेका छन् कि तिमीहरूभन्दा भ्रष्ट कोही पनि छैन भनेर। अब मुलुकका युवाहरू सबै बाहिर गएको बेलामा किन गए भनेर अहिले प्रश्न सवाल अहम उठेको बेलामा काठमाडौँ महानगरपालिकाको मेयरले अमेरिकालाई भने तिमीले राम्रो गरेछौ, अब त्यो विदेश जाने क्रमलाई पनि रोकिदेऊ भनेर भनेको अवस्था छ। यो अभियान आफैमा अभियान मात्रै नबनोस् र हामीले बोलेका कुराहरू तपाईँको क्यामेरामा मात्रै कैद भएर नबसोस्। तपाईँ पनि राजनीतिक कर्मी भएको हुनाले फिल्टर नगर्नु होला, जस्ताको तस्तै बाहिर पठाइदिनु भयो भने मात्रै पछि पछि पनि तपाईँको कार्यक्रममा उपस्थित हुन सकिन्छ, सहभागी हुन सकिन्छ। भ्रष्टाचार गऱ्यौँ भन्दाखेरि दुःख पाएका साथीहरू प्रशस्त हुनुहुन्छ, पुलिस कस्टडीमा बस्नु परेको छ, अहिले पनि घर घरमा धम्की आएको अवस्था छ। त्यसलाई कसरी हुन्छ निराकरण गरौँ, भ्रष्टाचारलाई लखेटौँ, यति हो प्रश्न कुरा चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
एकदम छोटो मिठो र निष्ठा, इमान्दारिता, वफादारिता र जवाफदेहिताको कुरा आयो र नागरिक समाजका अर्को अगुवा मसँग हुनुहुन्छ श्यामसुन्दर पण्डितज्यू र उहाँलाई अलिकति उहाँको अभिव्यक्ति राख्नलाई म अनुरोध गरेँ।
धन्यवाद डाक्टर साहब, तपाईँको यो आँगनमा बोलाएर आज यो क्षेत्र नम्बर 3 का सबै साथीभाइको जिज्ञासा बुझ्न खोज्दा मलाई असाध्यै खुसी लाग्यो र सामाजिक सञ्जालसम्म जोडिनुभएका सबै मित्रहरू, तपाईँ पनि यस्ता सञ्जालमा चोक चोकमा, घर घरमा र यो उसमा चाहिँ प्रत्येक सार्वजनिक ठाउँहरूमा चाहिँ तपाईँहरूले बहस गर्न जरुरी भइसकेको छ। अब म त हिजो नेपाल सरकारको जागिर खाएको मान्छे, मैले पञ्चायत कालमा पनि त्यो अनुशासन देखेको थिएँ। तत्पश्चात केही पश्चात चाहिँ 47 पश्चात व्यवस्था परिवर्तन भयो। त्यो परिवर्तनमा पनि देखेर चाहिँ नि म प्रधानमन्त्री कार्यालयदेखिका तलका सबै निकायहरूको छानबिन कमिटीमा बसेर त्यहाँको चाहिँ नि अनियमितताहरू छानेर आएको हुँ र त्यो सबै चित्त नबुझिसकेपछि म रिटायरपछि नि सामाजिक अभियन्ता भएर काम गर्न पर्छ भनेर हेतुले म फेरि फर्केर आएँ। र अब अहिलेको कस्तो नेता परिकल्पना गर्नुहुन्छ तपाईँ भनेर मलाई सोद्धाखेरि अब गोकर्णेश्वर नगरपालिका मात्रै होइन, यो नगरपालिका सबै नै मेरो क्षेत्रमा 3टा, म क्षेत्रीय अध्यक्ष भइसके मेरो क्षेत्रमा 3टा नगरपालिका पर्छन्। एउटा महानगर 6 मा पर्छ, 9वटा गोकर्णेश्वरको नगरपालिकामा पर्छ, 3टा चाहिँ नि कागेश्वरी मनोहरामा पर्छ। मैले समग्रमा कस्ता मान्छे नेताहरू देखेको छु भनेर भन्दाखेरि अब भन्न पनि लाज लाग्छ मलाई त।
अब हामी चाहिँ नि के भन्छौँ भने म जतिसुकै जुनसुकै पार्टीमा समावेश भए तापनि, म जहाँसुकै इन्भल्भ भए तापनि मेरा सबै दाजुभाइ यो क्षेत्रको सबै मेरा आफन्त इष्टमित्र दाजुभाइ छर छिमेक कुलो पँधेरो सधैँ एकै ठाउँमा भोगेर आइरहेका मान्छे, म तिनीहरूलाई के भन्छु भनेर भन्दाखेरि तपाईँ हामी सधैँ समान हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। तपाईँले पाउँदाखेरि मैले नि पाउनुपर्छ, उसले नि पाउनुपर्छ, त्यसले नि पाउनुपर्छ भनेर चाहिँ नि म जिज्ञासा राखिरहँदाखेरि म एउटा सानो हालसालैको एउटा सानो निवेदन के गर्छु भने यो अस्ति माघ महिनामा चाहिँ नि तपाईँको उसमा चाहिँ नि देवघाटलाई चाहिँ नि महानगरले अभियान चलाएछ, नगरपालिकाले अभियान चलाएछ।
नगरपालिका।
त्यो अभियान कस्तो थियो, धार्मिक कुरामा पनि हेर्नुहोस् है, तपाईँहरू मान्छे कस्तो हुनुपर्छ भने धार्मिक एउटा उसमा क्षेत्रमा भाग लिन जाँदाखेरि पनि त्यहाँ विभेद गरिएको देखियो। के भनेर भन्ने हो भनेर भन्दाखेरि नितान्तै मेयरले आफ्ना मान्छेहरू आफ्ना कार्यकर्तालाई मात्रै खबर गरेर मेरै छिमेकीमा चाहिँ नि काङ्ग्रेसको मान्छेलाई गरेको छ, मलाई गरेको छैन, त्यसपछि अर्को मान्छेलाई साथीलाई चाहिँ नि गरेको छैन, यस्तो किसिमको विभेद छ। र सबै पारदर्शी गर्नुपर्छ र कसैलाई विभेद गरेर काम पनि गर्नु न, सबैलाई सोधेर म यो काम गर्दैछु ठिक छ छैन भनेर चाहिँ नि अरू पार्टीहरूलाई अरू सामाजिक अभियन्ताहरूलाई पनि जोडेर काम गर्नुपर्छ जस्तो लाग्छ।
ए राजन पोखरेलज्यू जो चाहिँ एकदम खरो वक्ता हुनुहुन्छ, उहाँबाट चाहिँ नि केही एकदमै राम्रो अभिव्यक्ति सुन्न चाहन्छु।
त्यो चाहिँ नि।
धन्यवाद। सर्वप्रथम म डाक्टर सुन्दर पोखरेल भाइलाई के भन्छु भने हाम्रो जनमुखी के अरे क्षेत्रीय जनप्रतिनिधि कस्तो खालको हुनुपर्छ भन्ने सन्दर्भमा मूलत के छ भने जनमुखी हुनुपर्यो, उत्तरदायी हुनुपर्यो। यसमा के छ भने म जनमुखी छु, भित्रबाट रूपान्तर भएन भने त्यो जनमुखी हुन सक्दैन, भाषणमा मात्रै सीमित रहनु भएन। र शिक्षा र स्वास्थ्यमा नागरिकहरूले आशा राखेको छ जनप्रतिनिधिहरूबाट, त्यो कस्तो भइरहेछ। हामीले अहिले प्रत्येक टोल टोलमा गएर यसरी त्यो सुनवाई गऱ्यौँ भने यसको चाहिँ त्यो ऊर्जा हुनेछ।
हजुर,
यसले गर्दा म धेरै राख्न चाहन्न र जनप्रतिनिधिहरूले भ्रष्टाचार मुक्त समाज हुनको लागि भित्र भाषणले त हुँदै हुँदैन, तर धेरै धेरै सुनिएको छ, प्रमाण भेटिएको छैन। प्रमाण भेटिएमा त्यसको अगुवा म गर्नेछु सबभन्दा पहिले।
हस्, धन्यवाद तपाईँलाई, एकदमै राम्रो कुरा राख्नुभयो। हामी जनजनमा अलि धेरै कुरा के आइरहेको छ भने सार्वजनिक सुनवाईको रूपमा चाहिँ नि जनताले अहिले सूचनाको हक र अधिकारको एउटा प्रत्यायोजित गर्नुपर्छ भन्ने कुरा आइरहेको छ। अब मसँग आदरणीय एकदमै प्रखर वक्ता, युवा नेता, युवा साथी शालिग्राम तिमल्सिना हुनुहुन्छ, उहाँसँग अलिकति के साक्षात्कार गरौँ।
सर्वप्रथम प्रश्नको लागि धन्यवाद डाक्टर साहब। विषय एकदमै गम्भीर पनि छ र अहिले समय सान्दर्भिक पनि छ। म अलिकति के कुरामा जोड दिन चाहन्छु भने प्रत्येक कुरा हामीले व्यक्तित्व विकास गरिरहँदा अथवा चरित्रहरूको कुरा गरिरहँदा त्यो चरित्र निर्माण गर्नको लागि पछाडि उसले बोकेको विचारले धेरै भूमिका खेलेको हुन्छ। र हामीले जुन किसिमको विषयवस्तु आज यावत समाजका क्षेत्रीय कुराहरू गर्दैछौँ, जस्तै क्षेत्र नम्बर 3 का विषयवस्तुमा सुशासनका विषयवस्तु, भ्रष्टाचारका विषयवस्तु अथवा यावत जनप्रतिनिधिहरू जसले आफूलाई सेवकको रूपमा जनताका मुद्दाहरू बोक्छु भनेर त्यहाँ उभिनु भएको छ, त्यो विषयवस्तु किन जनताका पक्षमा काम भएका छैनन् भन्ने विषयवस्तु उठान गरिरहँदा हामीले त्यसका पछाडिको दृष्टिकोण के हो, राष्ट्रिय दृष्टिकोणहरू के हुन्, किन राष्ट्रिय दृष्टिकोणले नै क्षेत्रीय दृष्टिकोणहरू निर्माण हुँदै जाने पनि हो। त्यस कारणले गर्दा हामीले त्योतर्फ पनि बुझ्नुपर्छ भन्ने लाग्छ।
अघि जनप्रतिनिधिहरू जनताहरूमा गएर के छ त समस्या, त्यहाँ के भोग्नु भएको छ, उहाँहरूसँग कस्तो समस्या चाहिँ उहाँहरूले डे टु डे भोगिराख्नु भएको छ भनेर तत्काल रेस्पोन्स गर्न सक्ने खालको जनप्रतिनिधिहरू हुनु पर्यो।
जस्तै।
अब हामीले त जनप्रतिनिधिहरू त कस्तो देखिरहेछ भने जनप्रतिनिधि छनौट गरेर जनताको सेवक बन्नु होला भनेर भन्नेको ठाउँमा चाहिँ जनप्रतिनिधिहरू चुनेको भनेर त हामीले नयाँ राजा छाने हो कि जस्तो देखिरहेको छ, होइन? नयाँ राजा चोक चोकमा चाहिँ नयाँ राजाहरू, वडा वडामा नयाँ राजाहरू छाने हो कि जस्तो देखिरहेको छ। र यो हुनु भएन। उहाँहरूले आफूलाई शासक होइन, म चाहिँ सेवक हुँ भन्ने मनोभावना पहिला परिवर्तन हुनु पर्यो, होइन? सेवकको धारणा कहाँ मर्दा र पर्दा चाहिन्छ जनप्रतिनिधिहरू, होइन? कहाँ पर्यो, कहाँ समस्या आयो, त्यो तत्काल त्यो ठाउँमा रेस्पोन्स गरोस्, सम्बोधन गरोस्, त्यहाँ पुगोस् र त्यहाँ।
विशेष गरेर समग्रमा 753वटा स्थानीय निकाय रहँदै गर्दा काठमाडौँ क्षेत्र नम्बर 3 लाई हामीले एउटा केन्द्रीकृत गरेर केही कुराहरू परिभाषित गर्ने हो भने जनप्रतिनिधि यानि कि जनताको प्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुरा त्यो नाम आफैले चाहिँ कोट गर्छ कि हरेक सुख दुःखमा, चाहे त्यो सबै प्रकारका विकास होस् या मरौ पराउको अवस्थामा होस् या उसको समृद्धिको विषयमा होस्, जनताको प्रतिनिधि बन्नुपर्छ भन्ने हिसाबले जनप्रतिनिधिको रूपमा स्थापित गरिएको। तर आज हामीले काठमाडौँ क्षेत्र नम्बर 3लाई कोट गरेर हेर्ने हो भने, हामीले अन्तको उदाहरणलाई पनि थोरै ल्याएर जोड्ने हो भनेदेखिलाई हाम्रो नगरपालिकामा अथवा हाम्रो काठमाडौँ क्षेत्र नम्बर 3 को 13वटा वडाबाट जनप्रतिनिधि भएका जनप्रतिनिधिहरूबाट हामीले देखेका कुरा अत्यन्तै भयावह स्थिति देखिएको छ र जनप्रतिनिधिहरू अत्यन्तै तानाशाही, अत्यन्तै एकदमै निर्मम भएको अवस्था पनि हामीले पाएका छौँ। अघि केही कुराहरू त दाइहरूले थोरै उठाउनु भयो, तर हामीले अब भन्न डराउनु पर्ने अवस्था मलाई लाग्दैन। नगरमा आएका प्रतिनिधिहरू लगानी उठाउन व्यस्त छन्, जनताको प्रतिनिधि बनिरहेको अवस्था छैन। अबको म अन्तिममा यति मात्र कुरा भन्न चाहन्छु कि यो काठमाडौँ क्षेत्र नम्बर 3 को 13वटा वडाका स्थानीयवासीहरूलाई हामी अमूल्य मत पनि दिन्छौँ, जनप्रतिनिधि पनि बनाउँछौँ र हामी उहाँहरूलाई विकास गर्नको लागि कर पनि तिरेर पैसा पनि जम्मा गरिदिन्छौँ। सबै कुरा हामी नागरिकले गर्ने हो। मत पनि हामी दिन्छौँ, पैसा पनि हामी दिन्छौँ, जनप्रतिनिधि पनि हामी पठाउँछौँ, तर तिनै जनप्रतिनिधिले काम गरेन भने कठालो समाजमा पनि हामी पछाडि हट्नु हुँदैन भन्ने कुरा म यहाँको सम्पूर्ण स्थानीयवासीहरूलाई आग्रह गर्न चाहन्छु।
हामी सायदै एकदमै परिचित अनुहार हामीसँग हुनुहुन्छ, आबद्ध हुनुहुन्छ।
धन्यवाद।
आजको गेस्टमा पनि आउनुभएको छ हाम्रो खड्कजित लामा, बौद्ध र यो क्षेत्र नम्बर 3लाई नजिकबाट निहाल्ने सर। अब 16,200 थियो, 20,000 भन्दा माथि मतदाता भइसक्यो बौद्धमा पनि। 3,035को मतदाता थियौँ हामी, अब हुँदा हुँदा अहिले 20,000को भार आइसक्यो हामीलाई। र यस्तो डेमोग्राफिक फ्याक्टर्समा तपाईँले नपढाएका सायद विद्यार्थीहरू यहीँ पनि हामी 3-4 जना त विद्यार्थी यहीँ नै छौँ। र अलिकति तपाईँले बौद्ध र यो क्षेत्र नम्बर 3लाई तपाईँ कमल दाई जस्ता व्यक्तिहरूले एकदम नजिकबाट त्यो गोरेटो बाटो पनि देख्नु भएको छ, त्यो ठुलो फराकिलो बाटो पनि देख्नु भएको छ। के छ यहाँको अलिकति सारको भनाइ राखिदिनु हुन म अनुरोध गरेँ।
नमस्कार, धन्यवाद सुन्दरजी। सर्वप्रथम त आज जुन भेला भइरहेछ यो विशेष गरी अब हाम्रो जनप्रतिनिधि कस्तो हुनुपर्छ भन्ने कुरैमा केन्द्रित जस्तो लाग्यो। त्यस कारणले अब यो राजनीति भएको हुनाले अब राजनीतिबाट चाहिँ एउटा यो शोषण रहित समाज, यो विभेदपूर्ण जुन समाज बनिरहेको छ त्यसलाई उन्मूलन गर्ने होइन, आर्थिक समृद्धि, सुख शान्तिको लागि हो नेपाली जनता त्यो होस् भन्ने उद्देश्यले हो। र त्यसको लागि चाहिँ अब देशमा संविधान बनेको छ, कानुन बनेको छ, ऐन बनेको छ, नियम अनेक छ, तर जुन कुरा लागू हुनुपर्ने हो त्यो भइरहेका छैन। एउटा जनतामा पनि एउटा सचेत हुनु पर्यो, झोले हुनु भएन होइन, हनुमान हुनु भएन के जनतामा पनि अलिकति यो यस्तो खालको चाहिँ प्रतिनिधि हो भनेर चाहिँ एक्टिभ खालको, चाहे त्यो पढेको होस् या नपढेको होस्, गर्ने खालको जनप्रतिनिधि चाहिँ छान्नुपर्छ जस्तो लाग्छ।
धेरै कुराहरू आइसकेको छ। एउटा जनप्रतिनिधि भन्ने कुराहरू चाहिँ अब उसले समाजमा भिजेकै हुनुपर्छ र उसले सबै कुरा बुझेको पनि हुन्छ। एउटा भौगोलिक अवस्थादेखि यहाँको स्वास्थ्य स्थिति कस्तो छ र यहाँका चाहिँ सामुदायिक चाहिँ स्कुलहरूको अवस्था कस्तो छ, त्यो सबै कुराहरू बुझेको हुनुपर्छ र अनि भोलि गएर ऊ जनप्रतिनिधिको रूपमा जाँदाखेरि उसले त्यो कामहरू पनि गर्न सक्छ। त्यो कुराहरू हामीले त्यो चाहिँ महत्त्वपूर्ण कुराहरू हो। र समाजमा उलेको अथवा मर्दा पर्दाखेरि पनि उपस्थित हुने सामाजिक व्यक्तित्व हुनु पर्यो। उसले भोलि गएर त्यहाँ गएर चाहिँ अब सेवा गर्ने उद्देश्यले गएको हुनुपर्छ भन्ने मेरो चाहिँ एउटा व्यक्तिगत रूपमा हामी अब यो व्यक्तिगत रूपमा धारणा राख्दछु। र अब बाँकी कुराहरू भोलि राष्ट्रले कस्तो रूप लिन्छ, राष्ट्रको चाहिँ विकास गर्नुपर्ने र अब संविधान अनुसार संविधानका विभिन्न धाराहरू र ती कानुन अनुसार चल्नुपर्ने हुन्छ र उसले र विभिन्न विकासहरू त्यो विकासको अवधारणा पनि बनाउन सक्ने किसिमको खाका कोर्न सक्ने किसिमको पनि हुनुपर्छ ऊ। यसरी चाहिँ अब बाँकी कुराहरू तपाईँहरूबाट मैले प्राप्त गरिसकेँ, यहाँ हामीले पनि प्राप्त गरिसक्यौँ। र म छोटो यही भनाइ राख्दै भोलि जनप्रतिनिधि चाहिँ हामी सबैको इच्छाहरू, हाम्रा चाहिँ समस्याहरू बुझ्न सक्ने हुनुपर्छ भन्दै राख्दै मैले यही टुङ्गाएँ। धन्यवाद।
को लागि सही नेतृत्व छनौट जनताले गर्नु सक्नुपर्छ। सही नेतृत्व छनौट गर्ने क्रममा वैचारिकबाट विचारबाट आएका नेतृत्वले चाहिँ यो समाजलाई प्रतिनिधित्व गर्न सक्छ र यो समाजलाई प्रतिनिधित्व गर्ने सवालमा नियत र नियति साफ हुनुपर्छ र ती कुराहरू साफ भएको जनप्रतिनिधि छान्नुपर्छ र देशका अर्थतन्त्रमा जुन भ्रष्टाचारका कुराहरू उठेका छन्, बेथितिका कुराहरू उठेका छन्, यो चाहिँ हाम्रा प्रतिनिधिहरूले चाहिँ नि एउटा आफूलाई प्रतिनिधिको जिम्मेवारी नठानेर एउटा विकृतिको रूपमा एउटा सम्पत्ति आय आर्जन गर्ने, आफ्नो समूहका मान्छेहरूले सम्पत्ति जुटाउन खोज्ने र आफ्नो समूहलाई मात्रै परिचालन गरेर आफ्नो नेतृत्वमा जाने एउटा गलत नियतको कारणले चाहिँ नि यो समाज आज समग्र समाज यस्तो भएको हो, नेपाली समाज यस्तो भएको हो। नेपाली समाजले नेताहरूलाई पनि म यो हामी सङ्ख्यात्मक हिसाबबाट कम भए पनि यो वैचारिक रूपमा यो सारा दुनियाँको प्रतिनिधित्व गर्दछ र एउटा देश र जनता र समाज र राष्ट्रलाई सोच्ने बानी बसाल्नुहोस्।
पहिलो कुरा त स्थानीय सरकार, हामीले गणतन्त्र यो चाहिँ अहिले बहुदलीय व्यवस्था हुँदै गणतन्त्र आउँदाखेरि के अपेक्षा राखेका थियौँ भने मुलुकले धेरै ठुलो फड्को मार्छ, हामी नागरिकहरूले राखेका अपेक्षा पुरा गर्ला भनेको त्यो देखिएन। त्यो नदेखेको र अनि अर्को कुरा के भने जनप्रतिनिधिले मात्रै पनि विकास गर्न सक्दो रहेछ, कर्मचारीहरूको पनि ठुलो हात हुँदो रहेछ यसमा। र कर्मचारी चाहिँ कस्तो भने अब डिजिटल एजमा एआईको युगमा हामी प्रवेश गरिसकेको अवस्थामा चाहिँ स्थानीय नगरपालिकाहरू, गाउँपालिकाहरू चाहिँ जनशक्ति भर्ती केन्द्र बनाइएको छ हैन। आवश्यकताभन्दा बढी जनशक्तिहरू तपाईँको नगरपालिकाहरूमा कर्मचारीको रूपमा भर्ती गरिएको छ र अब उहाँहरू कतिपय त घाम तापेर बस्ने स्थिति छ। यो हुनु भएन, कति आवश्यकता हो त्यो आवश्यकताको आधारमा हुनु पर्यो र आवश्यकता आधारमा के भन्छ कर्मचारी सङ्ख्याको पूर्ति हुनु पर्यो। त्यो कानुन बनाए पो उहाँहरू जवाफदेही हुनुहुन्छ त। कानुनविहीन ढङ्गले चलाउनु भएको छ क्या। स्थानीय सरकारलाई नि कानुन बनाउने अधिकार त छ नि, तर उहाँहरूले त्यो अधिकारको प्रयोग चाहिँ गरिराख्नु भएको छैन। त्यो भएको हुनाले म सुशासन ल्याउने र स्थानीय अहिले अब हामी त मैले भन्दाखेरि जस्तो म एउटा राप्रपा पार्टीसँग सम्बन्धित पनि छु हैन। राप्रपाले अहिले देशव्यापी रूपमा हामीले यो चाहिँ गणतन्त्रले जनतालाई नागरिक पनि उत्तरदायी शासन दिन सकेन भनेर हामीले अहिले यो विरोधको कार्यक्रमहरू पनि सुरु गरिरहेछौँ नि त। किन यो भनेको भने अब हामीले यसलाई ट्र्याकमा ल्याउनु जरुरी छ भनेर हामीले यो आन्दोलनको कार्यक्रम पनि घोषणा गर्यौँ।
अब यो अन्तमा हामी कार्यक्रमको अन्तमा गइरहेको छौँ र मैले चाहिँ नि यस कार्यक्रमबाट बिदा लिइरहेको छु। समग्र क्षेत्र नम्बर 3 को शल्यक्रिया C3 constitution number 3 मा हामी एउटा विभेदरहित समाज र एकदमै उन्नत समाज बनाउन सक्ने जनप्रतिनिधि, जनजनमा भिजेको रुझेको र एकदमै सामाजिक रूपमा पनि परिचित भएको र समाजलाई अलिकति सेवामूलक सेवा दिन्छु भन्ने व्यक्तित्व हामी खोजिरहेको छौँ। र त्यही भएर हामीले अस्ति एउटा सामाजिक सञ्जालमा 71 जनाको खोजी भनेर राखिरहेको थियौँ र हामी क्षेत्र नम्बर 3 भरि नै 71 जनाका यस्तै सामाजिक बहसहरू गरी टोल टोलमा चोक चोकमा बसेर हामीले 71 जनाको खोजी गर्नेछौँ। र आदरणीय जनसमुदायहरू, आगामी दिनमा हामी टोल टोलमा चोक चोकमा आउँदा तपाईँहरूको पाएक पर्ने ठाउँमा यी सामाजिक व्यक्तित्वहरूलाई पनि हामी आमन्त्रण गर्दै सँगै लिँदै तपाईँहरूसँग अन्तर्क्रिया गर्न आउनेछौँ। त्यतिसम्मको लागि तपाईँले अर्को कार्यक्रमको लागि, अर्को प्रयोजनको लागि तपाईँले प्रतीक्षा गर्नुहोला भन्दै म बिदा लिन्छु। सुन्दर सिंह बोहरा, हस्, सबैको शुभ बिहानी, जय होस्।